नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री निवासमा प्रमुख तीन दलका नेताबीच भेटवार्ता। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुङ्गोमा पुर्याउने विषयमा कुराकानी। आजबाट सबै उच्च अदालत र इजलासमा पनि स्वचालित पेशी सुरु। अदालतका काम कारबाहीलाई छिटो छरिदो बनाउने विश्वास। पूर्व राजा ज्ञानेन्द्र शाह आज पश्चिम नेपालको भ्रमणको लागि भैरहवा जाँदै। भैरहवामा शाहलाई नागरिक अभिनन्दन गर्ने तयारी। इजरायली सेनाको कारबाहीले गाजामा मानवीय सहायता सामग्री आपूर्तिमा अवरोध, 200 हमास सदस्य पनि पक्राउ।
To the Palestinian enclave, though stopped short of demanding a ceasefire, said it had destroyed five.
र प्रधानमन्त्री कप महिला क्रिकेटमा कोशीद्वारा मधेस प्रदेश 60 रनले पराजित। एपीएफले लुम्बिनीलाई 90 रनले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं तीन दलका नेताबीच छलफल सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज प्रमुख तीन दलका शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच भेटवार्ता भएको हो। भेटवार्तामा कंग्रेसका प्रमुख सचेतक रमेश लेखक पनि सहभागी भएका थिए। भेटमा समसामयिक राजनैतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा संसदको हिउँदे अधिवेशन आह्वान, विवादास्पद विधेयकहरूमा सहमतिको प्रयास लगायतका विषयमा कुराकानी भएको सचिवालयले जनाएको छ। प्रदेशलाई अधिकार दिने गरी बनाउनु पर्ने कानूनका विषयमा पनि तीन नेताबीच कुराकानी भएको छ। विशेष गरी सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग सम्बन्धी विधेयकमा सहमति खोज्ने विषयमा तीन नेताले कुराकानी गरेका हुन्। संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई अघि बढाउन देखिएको अडचन फुकाउन शीर्ष तहमा पटक पटक छलफल भए पनि सहमति जुट्न सकेको छैन। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई अल्पमत र बहुमतले पारित गर्नुभन्दा पनि राष्ट्रिय सहमति जुटाएर पारित गर्न सभामुख देवराज घिमिरेले आग्रह गर्दै आएका छन्। शीर्ष नेताबीच सहमति नभई प्रक्रिया अनुसार विधेयक अगाडि बढाउन उनले अनुरोध गरेका छन्। वर्तमान गठबन्धन सरकारले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई फास्ट ट्र्याकबाट अघि बढाउन खोजेपछि सो प्रस्तावलाई प्रतिपक्षी दलले अस्वीकार गरेको थियो। विधेयकप्रति मानव अधिकार आयोग, द्वन्द्व पीडित सम्बन्ध संघ संस्थाले विमति राख्दै आएका छन्। सरकारले संघीय संसदको हिउँदे अधिवेशन बोलाउन आलटाल गर्दै आएको छ। पुसदेखि चैतसम्म 4 महिना हिउँदे अधिवेशनको समय मानिने भए पनि सरकारले अहिलेसम्म बैठक बोलाउने सुरसार गरेको छैन। धेरै विधेयकहरू समितिमा अड्केकाले बैठक चाँडो बोलाएर पूर्णता दिनुपर्ने भए पनि सरकारले त्यसमा चासो नदिएको विपक्षीको आरोप छ। प्रतिनिधि सभाका 18 विधेयक र राष्ट्रिय सभामा 3 विधेयक विचाराधीन छन्। यीमध्ये अधिकांश विधेयक समितिमा छन्। यस्तो अवस्थाले विधेयक अधिवेशनका रूपमा रहेको हिउँदे अधिवेशनमा बिजनेस नपाएर बैठक स्थगित गर्नुपर्ने अवस्था आउने विज्ञको भनाइ छ। अघिल्लो संसदको कार्यकालमा राष्ट्रिय सभामा निष्क्रिय नभइरहेका 12 विधेयक र सरकारले अघिल्लो अधिवेशनमा दर्ता गरेका विधेयक यतिबेला प्रतिनिधि सभाका विभिन्न समितिमा छन्। संघीय निजामती विधेयक संसदमा अझै आउन सकेको छैन। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा संवैधानिक परिषद, अख्तियार, भ्रष्टाचार निवारण र बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन अलपत्र छन्। न्याय परिषदको बैठकले उच्च अदालतमा न्यायाधीश सिफारिस गरेको छ। आज बिहान बसेको बैठकले सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लालबहादुर कुँवर र रजिस्ट्रार निर्मला पौडेल उच्च अदालतको न्यायाधीश नियुक्तिको लागि सिफारिस गरेको हो। परिषदले कुँवरलाई पाटन उच्च अदालतमा र पौडेललाई पोखरा उच्च अदालतमा पदस्थापनको लागि पनि सिफारिस गरेको छ। कुँवरले यसअघि दीपक कुमार कार्की कायम मुकायम प्रधान न्यायाधीश छँदा उच्च अदालतको न्यायाधीश पद अस्वीकार गरेका थिए। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले उनलाई हाल कायम उच्च अदालतका न्यायाधीशहरूमध्ये वरीयतामा अगाडि रहने गरी प्रस्ताव गरेपछि उनी न्यायाधीश बन्न तयार भएका हुन्। परिषदको सिफारिसमा प्रधान न्यायाधीशले उच्च अदालतका न्यायाधीश नियुक्ति गर्ने कानूनी व्यवस्था छ। उच्च अदालतमा हाल 39 न्यायाधीशको पद खाली छ। आजबाट देशभरका सबै अदालत र उच्च अदालत र इजलासमा पेशी व्यवस्थापनमा स्वचालित प्रणाली लागू भएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले सो प्रणालीको पाटन उच्च अदालतबाट शुभारम्भ गरेका हुन्। यसअघि गोला प्रथाबाट पेशी तोकिँदै आएको थियो। सर्वोच्च अदालतमा भने गत भदौ 11 गतेदेखि नै स्वचालित पेशी प्रणाली सुरु गरिएको थियो। यो प्रणालीबाट सकारात्मक परिणाम देखिएपछि सबै उच्च अदालतहरूमा प्रणाली लागू गरिएको सर्वोच्च प्रशासनले जनाएको छ। यो प्रणालीले अदालतका काम कारबाहीलाई प्रविधि मैत्री बनाउँदै लैजाने विश्वास गरिएको छ। स्वचालित प्रणाली लागू भएपछि महिनौसम्म पेशीको पालो नआएको भन्ने गुनासो सम्बोधन हुने विश्वास लिइएको छ। तत्कालीन न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वको अध्ययन समितिले अदालतमा हुने विकृति विसंगति हटाउन स्वचालित पेशी प्रणाली लागू गर्न सुझाव दिएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाह आज पश्चिम नेपालको भ्रमणमा जाने भएका छन्। नेपालको पश्चिम र मध्य क्षेत्रको केही जिल्लाहरूको भ्रमणको लागि आज पूर्व राजा शाह भैरहवा जान लागेका हुन्। पूर्व राजा शाहको सचिवालयका अनुसार उनकी पत्नी कोमल शाह पनि भ्रमणमा सहभागी हुनेछिन्। भ्रमणका क्रममा पूर्व राजाले शुभचिन्तकसँग भेटघाट गर्नुका साथै केही धार्मिक स्थलको समेत अवलोकन गर्ने बताइएको छ। उनको भैरहवा नागरिक अभिनन्दन पनि हुने कार्यक्रम छ। केही समयअघि पूर्व राजाले झापाको भ्रमण गरेका थिए। लुम्बिनी प्रदेश सरकार गठन भएको 8 महिनापछि लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले मन्त्रीमण्डल विस्तार गरेका छन्। वैशाख 14 गते मुख्यमन्त्री नियुक्त भएका चौधरीले गठबन्धनका दलहरूबीच मन्त्रालय भागबण्डामा देखिएको विवादको कारण मन्त्रीमण्डललाई पूर्णता दिन सकेका थिएनन्। मुख्यमन्त्री चौधरीले नेकपा माओवादी केन्द्रबाट बाँकेकी कृष्णा केसी र प्युठानका सरोज थापालाई मन्त्री बनाएका हुन्। नवनियुक्त मन्त्री केसी र थापाको शपथ ग्रहण आज प्रदेश प्रमुखको कार्यालयमा हुनेछ। केसीलाई खानेपानी, ग्रामीण तथा सहरी विकास मन्त्रालय र थापालाई उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयको जिम्मेवारी दिइएको छ। दुई मन्त्री थपिए पनि लुम्बिनी प्रदेश सरकारले अझै पूर्णता पाएको छैन। बाँकी एक मन्त्रालय मुख्यमन्त्री आफैले राख्ने बताइएको छ। लुम्बिनी प्रदेशमा मुख्यमन्त्रीले मन्त्री परिषद विस्तार गर्दै 9 जना पुर्याएका छन्। लिसल्लामा बेलीब्रिज जडान भएसँगै दक्षिणी हुम्ला राष्ट्रिय सडक सञ्जालसँग जोडिएको छ। चङ्खेली र सर्केगाड गाउँपालिकाको सिमाना सलिसल्लाको कर्णाली नदीमाथि बेलीब्रिज निर्माण भएपछि दक्षिणी हुम्लाका 4 गाउँपालिका राष्ट्रिय सडक सञ्जालसँग जोडिएका हुन्। गत जेठदेखि सुरु भई कार्तिकमा सम्पन्न भएको बेलीब्रिज शुक्रबार एक कार्यक्रमका बीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले उद्घाटन गरेका हुन्। सलिसल्लाको कर्णाली नदीमाथि 48.768 मिटर लम्बाइ र 4.20 मिटर चौडाइ बेलीब्रिज बनेसँगै चङ्खेली र सर्केगाड गाउँपालिका पनि राष्ट्रिय सडक सञ्जालमा जोडिएका हुन्। बेलीब्रिज 1,86,72,460 रुपैयाँमा निर्माण भएको हो। अमेरिकी नागरिकलाई यात्रा गर्दा सावधानी अपनाउनु पर्ने भन्दै अमेरिकाले नेपाललाई ट्राभल एडभाइजरीको लेभल 2 मा पुर्याएको छ। यात्रा गर्दा अपनाउनु पर्ने जोखिमका सूचकहरूको आवधिक समीक्षा गरी नेपाललाई लेभल 2 मा पुर्याइएको अमेरिकी विदेश मन्त्रालयले जनाएको हो। उसले नेपालमा पृथक राजनीतिक हिंसाको सम्भावना बढेको उल्लेख छ। यो श्रेणीको ट्राभल एडभाइजरी जारी गर्दै अमेरिकाले शान्तिपूर्ण राजनीतिक प्रदर्शन कहिलेकाहीँ हिंसामा परिणत हुँदा सुरक्षा अधिकारीहरूले बल प्रयोग गर्न सक्नेतर्फ चनाखो हुन भनेको हो। यसैगरी पदयात्रामा एक्लै नजान र नेपालका राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्रमा पदयात्रा गर्दा स्थानीय गाइड वा भरिया प्रयोग गर्न पनि उसको सुझाव छ। यसअघि यी श्रेणीको ट्राभल एडभाइजरी प्रयोग भइरहेकोमा यसपटक सावधानीको लेभल बढाएर यो श्रेणी बनाइएको हो। अमेरिकाले विभिन्न देशको अवस्थालाई हेरेर 4 तहको ट्राभल एडभाइजरी जारी गर्दै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर।
सूचना माग्नेलाई माग बमोजिमको सूचना उपलब्ध गराउनु सार्वजनिक निकायको दायित्व भए पनि सिराहामा त्यसको पालना भएको छैन। सिराहामा आयोजित अन्तर्क्रियामा सहभागीहरूले सूचना उपलब्ध नगर्ने सार्वजनिक निकायका सूचना अधिकारी र कार्यालय प्रमुख सजायको भागीदार हुने भनिए पनि त्यसको कार्यान्वयन हुन नसकेको बताएका हुन्। कार्यक्रममा राष्ट्रिय सूचना आयोगका आयुक्त रत्नप्रसाद मैनालीले सूचना माग्ने प्रचलन कम रहेको भन्दै चिन्ता प्रकट गरे। जिल्ला प्रशासन कार्यालय सिराहाका प्रशासकीय अधिकृत भवेश झाले कसैले धाक धम्की दिए किटानी जाहेरी दिन र निर्धक्क भएर काम गर्न आग्रह गरे। अभियन्ता परशुराम शाहले अनुगमन गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीको हुँदाहुँदै पनि सो कानुनी व्यवस्थाको प्रचलन अभियन्ताले गराउनु पर्ने बाध्यात्मक अवस्था गुनासो गरे। कार्यक्रममा सूचनाको हक स्थापित गर्न योगदान गरेकोमा शाहलाई सम्मान समेत गरिएको थियो। विद्यालय तहका बालबालिकाहरूको प्रतिभाको पहिचान गरी उनीहरूको सृजनशीलता, भाषिक सिप र दक्षतालाई बाहिर निकाल्ने उद्देश्यले जनकपुरधाममा साहित्यिक कार्यक्रमहरू हुने गरेका छन्। साहित्यिक कार्यक्रमहरूले आफूहरूलाई कथा र कविता लेख्नमा सहयोग पुर्याएको विद्यार्थीहरूको भनाइ छ।
दर्शकवृन्द, मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो विद्यार्थीहरू रहेका छन्, बालबालिकाहरू रहेका छन्, किशोरहरू रहेका छन्। तिनीहरू चाहिँ साहित्यका उर्वर व्यक्तिहरू रहेका छन्। यिनीहरूले चाहिँ साहित्यतर्फ चाहिँ आकर्षित भइरहेका छन्।
प्रत्येक महिना के पहिल शनि।
जति बेला म 12मा थिएँ नि, हाम्रो प्रिन्सिपल सरले भन्नुभयो कि यता सीता प्यालेसमा त्यो मैथिली कथा गोष्ठी हुँदैछ, तिमीहरू पनि जाऊ भनेर। त हामीहरू आए, फर्स्ट पटक आए त राम्रै लाग्यो, तर त्यति थाहा थिएन कि प्रत्येक महिनामा हुन्छ। आफ्नो मैथिली आफ्नो कल्चरहरू अगाडि बढ्दैछ। मलाई पनि केही नयाँ कुराहरू सिक्न भेटिरहेछ, म पनि अगाडि बढ्न सक्छु, मैथिली कथाहरू लेख्न सक्छु। त्यही भएर मलाई यसमा राम्रो लाग्यो त आइरहेछु।
त्योमा पढेर पनि मैले लेख्न स्टार्ट गरेको थिएन, तर फर्स्ट टाइम यहाँ आएँ त्यति बेला लेखेँ अनि त्यसपछि त्यही यहाँ आउने क्रम बढ्दै गयो अनि मैले त्यही कथाहरू लेखिरहेको छु। यो मेरो तेस्रो पटक थियो यहाँ, एक पटक त पाइहालेको थिएँ मैले पुरस्कार।
अहिले हाम्रो समाजमा चलिरहेको केही क्रियाहरू पनि हेरेर केही सिक्ने गर्छु अनि यस्तै नै हाम्रो मलङ्गी समाजका व्यक्तिले पनि मलाई सहयोग गर्छन् कविता लेख्नमा अनि यहीँबाट प्रेरणा लिएर चाहिँ म कथा लेख्ने गर्छु।
आफै मतलब पढेर विद्यालयमा जे पढाउनुहुन्छ त्यसलाई राम्ररी पढ्छु। अरूको यहाँ आएर कथा गोष्ठीमा अरूको कथाहरू सुनेर अनि प्रेरणा गर्छ लेख्नको लागि अनि लेख्छु।
मजाल छलै कि ककरो बात मानि ली, हमरा तऽ बियाहके बोखार लागल छल, कते नीक पढ़ै छलहुँ।
विभिन्न सासाना माने बच्चाहरूलाई हैन, बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई चाहिँ है समेत साहित्यतर्फ चाहिँ रुचि बढाउने र प्रशिक्षण दिने हाम्रो मेन उद्देश्य नै हो कि खास गरिकन 10 क्लास र 9-10 क्लासका विद्यार्थीहरूलाई चाहिँ प्रशिक्षित गरेर साहित्यतर्फ रुचि बढाउने र साहित्यतर्फ चाहिँ लेख्न चाहिँ उहाँहरूलाई चाहिँ सिकाउने, ट्रेनिङ दिने यो हाम्रो चाहिँ उद्देश्य हो। र मलाई लाग्छ यो उद्देश्यमा हामी एकदम सफल चाहिँ भइराखेको चाहिँ छौँ।
जमिनदारके खेतमे काम करै छलै।
एकातिर चाहिँ आकर्षित गराउनका लागि, प्रेरित गर्नका लागि मैथिली विकास कोषले कार्यक्रम गरिरहेको छ भने अर्कोतर्फ यिनीहरूले पनि निरन्तर चाहिँ लेखन कार्य बढाइरहेका छन्। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
भौतिक पूर्वाधार तथा यातायात राज्यमन्त्री नन्दा चपाई सहितको टोलीले मध्य पहाडी लोकमार्ग र कोशी राजमार्गको स्थलगत अनुगमन गरेको छ। सडक खण्डमा देखिएका समस्याको समाधान तथा भावी योजना निर्माणको लागि स्थलगत अनुगमन गरिएको हो।
भौतिक पूर्वाधार तथा यातायात राज्यमन्त्री नन्दा चापाई सहितको समूहले मध्य पहाडी लोकमार्ग अन्तर्गत विभिन्न सडक खण्डसँगै दिक्तेल चखेवा, भोजपुर चखेवा, लेगुवा र कोशी राजमार्गको खाँदबारी, भोटखोला, किमाथानका सडक खण्डको अवलोकन गरेको छ। अनुगमन पश्चात यहाँको अवस्था र गर्नुपर्ने कामको विषयमा प्रतिवेदन तयार गरेर मन्त्रालयमा बुझाउने भनिएको छ।
कुनै ठाउँमा काम सम्पन्न भएको छ, त्यहाँ काम गर्ने ज्यामीहरूले बजेट पाइ के अरे रकम पाइ नरहेको अवस्था छ। कुनै ठाउँमा बजेट थन्किएको छ, काम अल्पत्र परेको छ। यसको सबै व्यवस्थापन मैले अहिले यहाँ बोलिरहँदा यो मध्य पहाडी राजमार्गको, मध्य पहाडी लोकमार्गको लागि मात्रै नभएर मैले जति अध्ययन गरेँ, जति यो मैले अध्ययन र अनुभव गरेँ। यसमा धेरै व्यवस्था गर्न बाँकी छ भन्ने मलाई लागिरहेको छ।
मध्य पहाडी लोकमार्ग र कोशी राजमार्गमा देखिएका समस्याहरूको पहिचान र भइसकेका कामको बारेमा मन्त्रालयलाई जानकारी दिने उद्देश्यले स्थलगत अनुगमन गरिएको सडक डिभिजन कार्यालय सङ्खुवासभा तुमलिङटारले जनाएको छ। मन्त्रालयबाट स्थलगत रूपमा अनुगमनले कार्यालय मातहत सञ्चालन हुने कामलाई अघि बढाउन थप सहज हुने कार्यालयको भनाइ छ।
हाम्रो सडकको अवस्था भनेको अब यो भोजपुरको सडकको कुरा गर्ने हो भने चाहिँ जुन हाम्रो पुरै नै मध्यपहाडी राजमार्ग छ, त्यसमा चाहिँ अहिले सबै रोड पिच भइसकेको अवस्था छ र यस आर्थिक वर्षको कति हाम्रो ठेक्काहरू पनि खुलेका छन्, जुनमा चाहिँ हामीले यही राजमार्गको अब यो पटहोलहरू रिपेयर गर्ने, खाल्डाखुल्डी पुर्ने, अनि यहाँ ट्राफिक सेफ्टीको कामहरू गर्ने, क्र्यास ब्यारियर लाउने अनि यो रोड मार्किङहरू गर्ने कार्य हामीले यो आर्थिक वर्षमा गर्नेवाला छौँ।
स्थलगत रूपमा राज्य मन्त्रीबाट यहाँका सडकहरूको अनुगमनले उत्साह थपिएको समाजसेवी मिथुन भोटेले बताए। सडकका कारण स्थानीयले विभिन्न समस्या भोगिरहेको अवस्थामा राज्यको तर्फबाट भएको अनुगमनले समस्या समाधान हुनेमा आशावादी रहेको उनको भनाइ छ।
स्थलगत सडक गएर अनुगमन गर्नुपर्छ भन्दाखेरि थप उहाँ हौसलाका साथ आएर स्थानीयहरूसँग बसेर सम्बन्धित हाकिमहरू सँगसँगै लिएर ऊर्जाका साथ उहाँ अनुगमन गरिराख्नु भएको छ। यस्तो खालको अनुगमन चाहिँ मैले पहिलोचोटि देखेको छु।
अनुगमनका क्रममा यहाँका धेरै समस्याको पहिचान गरिएकाले ती समस्या समाधानका लागि भावी योजना निर्माण गर्ने योजना छ। कामलाई गुणस्तरीय र प्रभावकारी ढङ्गले अघि बढाउन मन्त्रालयमा प्रतिवेदन बुझाइने बताइएको छ। युवराज विष्टको रिपोर्ट।
लामो समयसम्म आँखा नदेखेर अन्धकारमय जीवन बिताइरहेका बिरामीहरूले आँखा उपचार पाएपछि नयाँ जीवन पाएका छन्। सिन्धुली जिल्लामा अवस्थित नेपाल रेडक्रस सोसाइटी अन्तर्गतको आँखा उपचार केन्द्रले सिन्धुली जिल्लाका पिछडिएका क्षेत्रका सयौं बिरामीहरूले निशुल्क रूपमा शल्यक्रियापछि नयाँ संसार देख्न पाएका हुन्।
समादरणीय दर्शकहरू, हामी अहिले सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा रहेका छौँ। यहाँहरू पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ ठुलो सङ्ख्यामा आँखाको अपरेसन गरेका बिरामीहरू अहिले पङ्क्तिबद्ध देखिनु भएको छ र पछिल्लो समयमा नेपाल रेडक्रस सोसाइटी सिन्धुली शाखाले सिन्धुली जिल्ला लगायतका यस आसपासका आँखाका बिरामीहरूलाई सहज ढङ्गले उपचार गर्नको निम्ति जिल्ला सदरमुकाम सिन्धुली माडी लगायतका विभिन्न स्थानहरूमा आँखा उपचार शिविर सञ्चालन गरेपछि आँखाका बिरामीहरूले सहज ढङ्गले उपचार गर्ने अवसर पाएका छन्।
बादल बसे जस्तो यहाँ टन्नु हुन्थ्यो।
अहिले सबैलाई देख्नुभयो?
देखेको छ।
केही नदेखिने, त्यो टाढा केही नदेखिने, बाटो नदेखिने थियो, अहिले राम्रो भएको छ।
अहिले सबैलाई छर्लङ्ग देख्नुभयो? पछिल्लो समयमा नेपाल रेडक्रस सोसाइटी सिन्धुलीले जिल्ला सदरमुकाम सिन्धुली माडीमा सञ्चालन गरेको यो ठुलो आँखा अपरेसन शिविरमा जिल्लाका पिछडिएका दुर्गम स्थानका आँखा उपचार नपाएर अन्धकारमय जीवन बिताइरहेका बिरामीहरूले अहिले सहज ढङ्गले उपचार पाएपछि उज्यालोको संसार देख्न पाएका छन् र यो नेपाल रेडक्रस सोसाइटी सिन्धुलीले गरेको पुण्य कर्मको सबैले प्रशंसा गरेका छन्।
चाहिँ विशेष गरी यो तिलगङ्गा आँखा प्रतिष्ठान, जानकी आँखा अस्पताल जनकपुरसँग चाहिँ समन्वय गरेर उहाँहरूको सहयोग लिएर सिन्धुली जिल्लाका आँखाका बिरामीहरूलाई, विशेष गरी यो मोतीबिन्दु भएका बिरामीहरूलाई न्यूनीकरण गर्ने र यसलाई समाधान गर्नको लागि निरन्तर रूपमा हामीले आँखा शिविर कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
अहिले जनतालाई यतिको पनि नभएको हुनाले हामीले चाहिँ यस्तो शिविरहरू सञ्चालन गर्नै पर्ने अवस्था छ। बिना शिविर चाहिँ अहिले नै चाहिँ सबै जनताहरू अस्पताल अस्पतालमा गएर अपरेसन गर्न सक्ने स्थितिमा चाहिँ नेपाल अझै पुगेको छैन।
पछिल्लो समयमा आँखाका बिरामीहरूको सङ्ख्या बढ्दै गएपछि यसको उपचार र यसको निदानको निम्ति रेडक्रस सिन्धुलीले जानकी आँखा अस्पताल लगायतका विभिन्न आँखा अस्पतालहरूको साथ सहयोग लिएर जिल्ला सदरमुकाम लगायतका जिल्लाका विभिन्न स्थानीय तहहरूमा सञ्चालन गर्दै आएको उपचार शिविरले स्थानीय जनताहरूले, बिरामीहरूले सहज ढङ्गले उपचार पाएपछि उनीहरूले उज्यालो संसार देख्न पाएका छन् र नयाँ जीवन पाएका छन्। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाडी।
दुर्घटनामा दुवै खुट्टा गुमाएपछि कष्टकर जीवन जिउँदै आएकी कपिलवस्तुको बाणगंगा 7 मोतीपुरकी माया थारूको दैनिकी फेरिएको छ। आधारभूत स्वास्थ्य परियोजना अन्तर्गत व्हीलचेयर प्रदान गरिएपछि घरमै घिस्रिएर बस्नुपर्ने बाध्यता हटेर थारू गाउँघरसम्म जान सक्ने भएपछि खुसी भएकी छिन्।
यी हुन् कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका वडा नम्बर 7 मोतीपुर दलित बस्तीकी माया थारू। 20 वर्ष अघि सडक दुर्घटनामा परी दुवै खुट्टा गुमाएकी मायाको जीवन निकै कष्टकर बित्दै गएको थियो। सुकुम्बासी बस्तीमा 5 धुर जग्गामा जेनतेन एउटा कच्ची घर बनाएर यी दम्पति बस्दै आएका छन्। श्रीमान आँखाका मोतिया बिन्दुका कारणले निकै कम देख्छन्, तर पनि आफू र अपाङ्ग श्रीमती पाल्न दिनभर मजदुरी गर्छन्। आधारभूत स्वास्थ्य परियोजना अन्तर्गत उनलाई एउटा व्हीलचेयर प्रदान गरेपछि भने उनको जीवन निकै सहज भएको छ। घरमै घिस्रिएर बस्नुपर्ने उनको बाध्यता हटेर गाउँघरसम्म जान सक्ने भएपछि उनी निकै खुसी छिन्।
म व्हिलचेयर पाएर आनन्द भएको छु। अहिले जहाँ पनि डुल्न पाउँछु, जहाँ पनि घुम्न पाउँछु। अब घरमा नभए पनि म मागेर पनि खान्छु।
माया थारू दिनभर जसो घर परिवारमै खस्रने भए पनि कष्टकर ढङ्गबाट दिन काट्दै आएकी थिइन्। उनको यस्तो अवस्थालाई भने यहाँका स्थानीय जनप्रतिनिधि तथा स्थानीय सरकारबाट भने खासै कुनै सम्बोधन भएको थिएन। तर यो सहयोगले उनको जीवनमा ठूलो परिवर्तन आएको प्रति आफूहरू खुसी भएको सहयोगी संस्था कालिका स्वावलम्बन सामाजिक केन्द्रका अध्यक्ष रामेन्द्र सिंह रावलले बताए।
त्यो एउटा सानो सहयोगले उहाँको दैनिकी, उहाँको जीवनै परिवर्तन भएको हामी देख्न सक्छौँ। अहिले उहाँ स्वावलम्बी तरिकाले आफ्नो कामहरू अहिले भन्नुहुन्छ, बजारसम्म पनि जान सक्नुहुन्छ।
बाटो पक्की नहुँदा भने व्हीलचेयर चलाएर गाउँबाट बाहिर निस्कन भने निकै अप्ठ्यारो पर्ने गरेको छ मायालाई। बाणगंगा नगरपालिकाले वर्षेनी लाखौं रुपैयाँ भौतिक निर्माणमा खर्च गर्छ, तर अपाङ्ग बस्ने गाउँ बस्तीमा अपाङ्ग मैत्री बाटो निर्माणमा भने खासै ध्यान दिएको छैन। गोपाल भण्डारी, कपिलवस्तु।
भारतको अयोध्यामा आगामी माघ 8 गते हुने श्रीराम मन्दिरमा प्राण प्रतिष्ठाका अवसरमा नेपालबाट पनि यात्रा जाने भएको छ। जनकपुरधाम अयोध्यामा यात्रासहित उपहार पठाउने तयारी गरिएको हो। जानकी मन्दिरका सहमहन्त रामरोशन दास वैष्णवका अनुसार उपहारमा विभिन्न प्रकारका आभूषण, भाँडा बर्तन समावेश गरिनेछ। माघ 6 गते अयोध्यामा राम जन्मभूमि राम मन्दिर ट्रस्टलाई उपहार हस्तान्तरण गर्ने योजनासहित माघ 4 गते जनकपुरबाट यात्रा प्रारम्भ हुनेछ। जनकपुर धामबाट जलेश्वरनाथ, मलङ्गवा, सिमरनगढ, गढीमाई, वीरगञ्ज हुँदै भारतको बेतिया, कुशीनगर, सिद्धार्थनगर, गोरखपुरसम्म विभिन्न धार्मिक स्थलको दर्शन गर्दै अयोध्या पुग्ने कार्यक्रम छ। त्यसैगरी सहमहन्त रामरोशन दासको नेतृत्वमा उपहार यात्राका मूल समारोह समिति समेत गठन गरिएको छ। समितिको संरक्षकका रूपमा जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णव, जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाह रहेका छन्। भारतको नागपुर स्थित रेसिम बाग मैदानमा सञ्चालित 8 दिने ध्यान महाशिविरमा नेपालसहित 70 राष्ट्रबाट साधकहरूले सहभागिता जनाएका छन्। शिविरमा महर्षि शिवकृपानन्द स्वामीद्वारा प्रेरित प्रवचन र ध्यान गराइएको हो। शिविरमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सांसद हरि ढकाल, नेकपा एमाले केन्द्रीय सचिव तथा पूर्व पर्यटन मन्त्री योगेश भट्टराईको सहभागिता रहेको थियो। समापन सत्रमा आगामी मंगलबार नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलको सहभागी हुने बताइएको छ। निशुल्क महाशिविरमा हरेक दिन विश्वभरका 70 राष्ट्रका करिब 1,50,000 साधकहरूको सहभागिता रहेको हिमालय समर्पण ध्यान योगका नेपालले जनाएको छ। आध्यात्मिक र आन्तरिक पर्यटन वृद्धिको लागि योग शिविर महत्त्वपूर्ण साबित हुने आयोजकको भनाइ छ। पुस 3 गते शुभारम्भ भएको ध्यान शिविर 10 गतेसम्म चल्नेछ। अबको पालो एभी न्युज एट बिजनेस। चालु आर्थिक वर्षको 5 महिनामा अर्थ मन्त्रालयले करिब 5 अर्ब रुपैयाँ रकमान्तर गरेको छ। मन्त्रालयले साउनदेखि मङ्सिरसम्म 4 अर्ब 76 करोड 32 लाख रुपैयाँ रकमान्तर भएको जनाएको हो। पुँजीगत शीर्षकमा विनियोजन गरिएको 1 करोड रुपैयाँभन्दा बढीको एक बजेट उपशीर्षकबाट अर्को बजेट उपशीर्षकमा गरिएको रकमान्तर यसमा समेटिएको छ। मन्त्रालयले यसबीचमा सबैभन्दा धेरै असोजमा रकमान्तर गरेको छ। उक्त महिनामा मात्रै 3 अर्ब 2 करोड रुपैयाँ रकमान्तर भएको छ।
जसमध्ये स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य क्षेत्र सुधार कार्यक्रम उपशीर्षकबाट 1 अर्ब 98 करोड रुपैयाँ रकमान्तर गरेर एकीकृत स्वास्थ्य पूर्वाधार विकास कार्यक्रम उपशीर्षकमा सारिएको छ। त्यस्तै सोही महिना भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट सडक बोर्डको लागि 1 अर्ब रुपैयाँ रकमान्तर भएको छ। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको सुरुवाती महिनामै 51 करोड 13 लाख रुपैयाँ रकमान्तर भएको छ। उक्त महिना सबैभन्दा धेरै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट पुनर्संरचना हुने राष्ट्रिय सूचना प्रविधि केन्द्रको संगठन संरचना तथा व्यवस्थापन सर्वेक्षणको लागि 46 करोड 45 लाख रुपैयाँ रकमान्तर गरिएको छ। त्यस्तै भदौमा 75 करोड 59 लाख रुपैयाँ रकमान्तर भएको छ। भदौमा सबैभन्दा धेरै कृषि तथा पशुपक्षी मन्त्रालयबाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको लागि 21 करोड 14 लाख रुपैयाँ रकमान्तर भएको छ। कार्तिकमा स्वास्थ्य क्षेत्र सुधार कार्यक्रम उपशीर्षकबाट एकीकृत स्वास्थ्य पूर्वाधार विकास कार्यक्रमको लागि 43 करोड 99 लाख रुपैयाँको अर्को रकमान्तर भएको छ। मङ्सिरमा सडक तथा ट्राफिक सुरक्षा उपशीर्षकबाट राजमार्ग स्तरोन्नति तथा पुनर्स्थापना कार्यक्रमको लागि 3 करोड रुपैयाँ रकमान्तर गरिएको छ। विगत 5 महिनामा 4000 भन्दा बढी विद्युतीय गाडी नेपालमा भित्रिएका छन्। भन्सार विभागको तथ्याङ्क अनुसार मङ्सिर मसान्तसम्म निजी गाडी र माइक्रो गरी 4042 विद्युतीय गाडी आयात भएका हुन्। 5 महिनामा 50 किलोवाटसम्मका कार जीप 1595वटा आयात भएका छन्। 51देखि 100 किलोवाटसम्मको 2028वटा गाडी भित्रदा 100देखि 200 किलोवाटका 52वटा भित्रिएको भन्सार विभागले जनाएको छ। त्यसैगरी 201 किलोवाट माथिका 11वटा निजी गाडी आयात भएका छन्। सार्वजनिक यातायातका रूपमा प्रयोग भएका 11देखि 14 सिटसम्मका माइक्रो 134 र 15देखि 25 सिट क्षमताका 56वटा मिनी बस पनि यही समयमा भित्रिएका छन्। विद्युतीय मोटर भएका अन्य 166वटा गाडी आयात भएको तथ्याङ्कले देखाएको छ। सबै विद्युतीय गाडी आयात हुँदा 10 अर्ब रुपैयाँ बाहिरिएको छ। माइक्रो र मिनी बस मात्रै 60 करोड बराबरका आयात भएका छन्। त्यसैगरी चालु आर्थिक वर्षको 5 महिनामा देशको व्यापार घाटा करिब 6 अर्ब रुपैयाँ पुगेको छ। आर्थिक वर्ष 2080-81 को मङ्सिर महिनासम्म देशको व्यापार घाटा 5 खर्ब 79 अर्ब 15 लाख 29 हजार रुपैयाँ रहेको विवरण भन्सार विभागले सार्वजनिक गरेको हो। गत आर्थिक वर्ष 2079-80 मा भने यस्तो व्यापार घाटा 5 खर्ब 97 अर्ब 44 करोड 19 लाख 48 हजार रुपैयाँ रहेको थियो। त्यस्तै मङ्सिर महिनासम्म देशको आयात निर्यात अनुपात 10.16% रहेको छ। गत वर्षको सोही अवधिमा भने आयात निर्यात अनुपात 9.88% रहेको थियो, जुन अघिल्लो वर्षको तुलनामा 2.88%ले बढी हो। पूर्वी नाकाको अवस्था कमजोर बन्दा भन्सार क्षेत्रमा कार्यरत मजदुरहरूको अवस्था दयनीय बन्दै गएको सरोकारवालाहरूले गुनासो गरेका छन्। नेपाल सुक्खा बन्दरगाह श्रमिक संघ काकरभिट्टाको अधिवेशनमा सहभागीहरूले पुल बनेपछि यहाँको व्यापार बढ्ला र रोजगारीको दिगो व्यवस्था होला भन्ने अपेक्षा राखे पनि सो अनुसार काम हुन नसकेको गुनासो गरेका हुन्। कार्यक्रममा मेची नगरपालिकाका निवर्तमान नगर प्रमुख विमल आचार्यले कोरोना संक्रमणपछि देशमा आर्थिक संकट सिर्जना भएको कारण व्यापार व्यवसाय र मजदुरहरूको अवस्था जटिल बन्दै गएको बताए। पानी ट्याङ्की भन्सारमा ल्याब नहुँदा र भन्सार स्तरोन्नति नहुँदा पूर्वी नाकाबाट सामान भित्रने कमी भएको सहभागीहरूले बताए। अधिवेशनले विकास भट्टराईको अध्यक्षतामा 11 सदस्यीय नयाँ समिति पनि चयन गरेको छ। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा
सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल, सोइल टु सेल।
अर्घाखाँचीको सिद्धगंगा नगरपालिकाले किसानलाई उत्पादनको आधारमा यस वर्ष अनुदान वितरण गर्ने भएको छ। कागजी भरमा अनुदान दिने परिपाटीलाई अन्त्य गर्दै अनुगमनको आधारमा अनुदान दिन लागि हो।
अर्घाखाँचीको सिद्धगंगा नगरपालिकाले किसानलाई उत्पादनको आधारमा यस वर्ष 1 करोड रुपैयाँ अनुदान वितरण गर्ने भएको छ। किसानले उत्पादन आधारमा अनुदान रकम पाउन सक्नु र कागजकै भरमा अनुदान लिने परिपाटी बन्द होस् भनेर अनुदान वितरण गर्न लागेको नगरपालिकाले जनाएको छ। किसानले उत्पादन गरेको दुधमा प्रति लिटर 2 रुपैयाँ, मासुमा प्रति किलो 50 रुपैयाँ अनुदान दिने नगरपालिकाका मेयर छविलाल पौडेलले बताए। यस्तै तरकारी, फलफूलमा प्रतिरोपण 5000 तथा कागती, एभोकाडो, कफी, किवी लगायतका बिरुवामा प्रति बिरुवा 100 रुपैयाँ अनुदान दिने भएको छ।
त्यो अहिले चाहिँ खसी बोकामा अनि त्यसपछि बढी चाहिँ अनि त्यसपछि त्यसमा किसानले राहत पाइरहनु भएको छ। 84 वर्षको सम्मान अनि त्यसपछि गत साल पनि अनि त्यसपछि हामीले चाहिँ सुरु गरेका हौँ। अब त्यसलाई चाहिँ अनि त्यसपछि अहिले पनि अनि त्यसपछि निरन्तरता अनि त्यसपछि दिने।
उत्पादनमा आधारित अनुदानका लागि 1 करोड 30 लाख रुपैयाँ बराबरको सिफारिस नगरपालिकामा आएको छ।
यो वर्ष गएको वर्ष पनि 1 करोड 25 लाख रुपियाँ हामी किसानहरूलाई दिएका छौँ। त्यसको क्षेत्रहरू खास गरेर फलफुल, तरकारी खेती, मासु र दुधमा चाहिँ हामीले दिइरहेका छौँ भने यो वर्ष पनि हामीले त्यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने भनेर सोचिरहेका छौँ।
अघिल्ला वर्षहरूमा सहकारी मार्फत रकम दिने गरिएकोमा सहकारीले फर्जी सिफारिस गरेको भन्दै विरोध भएपछि अहिले नगरपालिकाले किसानको खातामा रकम जम्मा गरिदिने भएको छ। अनुदानका लागि नगरपालिकाले अहिले वडा र सहकारीको सिफारिसका आधारमा अनुगमन पनि सुरु गरेको छ।
आम्दानीको हिसाबले सबै व्यवस्थापन गर्दाखेरि हामीले 7,20,000 आम्दानी हाम्रो एक वर्षको मोटामोटी हैन आम्दानी हो। हामीले यहाँ हामीसँग लागेका कर्मचारीहरूलाई व्यवस्थापन गरेर औषधि उपचार, दाना पानी सबै कुरा घटाएर हामीले त्यति आम्दानी गरेका छौँ।
नगरपालिकाले बिरुवाका आधारमा अनुदान दिने भएपछि बिरुवा लगाएर छाडेर पनि केहीले अनुदान लिने गरेको भेटिएको छ। स्थानीय तहले आफ्नो क्षेत्रमा उत्पादित वस्तुहरूको उचित अनुदानले कृषकहरूमा कृषि उत्पादनमा जोड पुग्ने अपेक्षा गरिएको छ। यसैगरी स्थानीय उत्पादनले आर्थिक उन्नतिमा पनि सहयोग पुग्ने देखिएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। कोशी प्रदेशले प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय प्रतियोगितामा मध्य प्रदेशलाई 60 रनले हराएको छ। लगातार तेस्रो जितसँगै कोशीले शीर्ष 4मा रहँदै प्लेअफ खेल्ने सम्भावना बलियो बनाएको छ। त्रिवी मैदान किर्तिपुरमा जितको लागि 130 रनको विजय लक्ष्य पछ्याएको मधेस 20 ओभरमा 9 विकेट गुमाउँदै 69 रनमा समेटियो। अब सोमबार कोशीले एपीएफसँग खेल्नेछ भने मधेसले गण्डकीसँग खेल्नेछ। मोलपानी क्रिकेट मैदानमा भएको अर्को खेलमा एपीएफले लुम्बिनी प्रदेशलाई 90 रनले हराएको छ। मोलपानी क्रिकेट मैदानमा भएको खेलमा पहिला ब्याटिङ गरेको एपीएफले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 151 रन जोडेको थियो। जवाफी ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 61 रनमै समेटियो। जितपछि कोशीलाई नेट रन रेटमा पछाडि पार्दै एपीएफ 6 अङ्कसहित पहिलो स्थानमा छ। समान अङ्क भएको कोशी दोस्रो स्थानमा छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतमा दायर बलात्कार मुद्दाको फैसला गर्न आजको लागि पेशी तोकिएको छ। आज मुद्दाको अन्तिम सुनवाई भए सन्दीपले कि सफाई कि जेल सजाय पाउने तय हुनेछ। लामिछाने विरुद्धको मुद्दा न्यायाधीश शिशिरराज ढकालको इजलासमा परेको छ। आज फैसला हुने भनिएको मुद्दा न्यायाधीश ढकालको इजलासमा परेको हो। सन्दीप दोषी ठहर भए उनी कम्तीमा 10 वर्ष जेलमा बस्नुपर्नेछ। पीडित किशोरीको उमेर 18 वर्ष कम भएको दावी गर्दै 10 देखि 12 वर्षसम्मको कैद सजाय माग गरी मुद्दा गरिएको छ। तर यो मुद्दामा किशोरीको उमेर नै यकिन हुन सकेको छैन। यसअघि पनि फैसलाको लागि भनेर पटक पटक पेशी तोकिए पनि विभिन्न कारण मुद्दाको किनारा लाग्न सकेको छैन। पछिल्लो पटक गत मङ्सिर 24 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पदमराज पाण्डेको इजलासमा पहिलो नम्बरमा पेशी तोकिए पनि सन्दीपका वकिलले निवेदन दिएर स्थगन गराएका थिए। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका सन्दीप विरुद्ध अघिल्लो साल भदौ 21 गते एक किशोरीले जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरी वृत्तमा जाहेरी दिएकी थिइन्। मुद्दाको प्रारम्भिक सुनवाई गर्दै काठमाडौँ जिल्ला अदालतले कार्तिक 18 गते सन्दीपलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश गरेको थियो। पुनरावेदनले भने उनलाई पुस 18 गते उच्चले 20 लाख लहरीमा शर्तसहित रिहा गरेको थियो।
महोत्तरीको गौशाला नगरपालिकाका उपप्रमुख रेणु महतो चढ्ने गाडीमा अज्ञात समूहले आगजनी गरेको छ। आगजनीबाट प्रदेश 2020016 0005 नम्बरको सरकारी गाडीको पछिल्लो भागमा क्षति पुगेको छ। महतोको गौशाला 1 रामनगर स्थित घरमा पार्किङ गरेर राखिएको अवस्थामा गैराती गाडीमा आगजनी भएको हो। झापाको दमक स्थित भुटानी शरणार्थी शिविरमा आज बिहान आगलागी हुँदा 3वटा छाप्राहरू जलेका छन्। बिहान 3 बजे दमक नगरपालिका 3 स्थित बेलडाँकी भुटानी शरणार्थी शिविर स्थित भीमबहादुर घिमिरेको घरमा आगलागी भएको हो। आगलागीको कारण करिब 5 लाख बराबरको भौतिक सम्पत्तिमा क्षति पुगेको प्रहरीले जनाएको छ। कर्णाली नदीमा तुइन तरेको 100 रुपैयाँ भाडा तिर्नुपर्ने भएको छ। सर्केगाड गाउँपालिका 2 ल्याप्चेमा व्यवसाय सञ्चालन गरेका स्थानीयले आफ्नै लगानीमा तुइन निर्माण गरी पैदल यात्रुबाट 100 रुपैयाँ भाडा असुलिरहेका छन्। ल्याप्चे स्थित कर्णाली नदीमाथि व्यक्तिगत लगानीमा निर्माण गरिएका तुइनमा पैसा उठाउने गरिएको हो। शिक्षक सेवा आयोगले माध्यमिक तहमा करिब 400 शिक्षक माग गरेको छ। शिक्षकको विज्ञापन प्रदेशगत रूपमा गरिएको हो। शिक्षामा दरखास्त दिन अंग्रेजी, गणित, विज्ञान, कार्यालय सञ्चालन तथा लेखा र कम्प्युटर विज्ञापनमा फारम गर्न चाहनेले भने शिक्षा विषयको तालिम नलिए पनि हुनेछ। संघीय सरकारमा सहभागी मन्त्रीहरूको काम कारबाहीहरूको समीक्षा गर्न नेपाली कंग्रेसले 12 पुसमा केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। पार्टी र सरकारबीच संवादहीनता नहोस् भनेर समीक्षा बैठक राखिएको कंग्रेसले जनाएको हो। सरकारमा कंग्रेसले राम्रो काम गर्न नसकेको आरोप छ। कंग्रेसमा उपसभापति पूर्णबहादुर खड्का र नेता शेखर कोइरालाबीच पार्टी वरीयतामा दोस्रो स्थान कसले लिने भन्ने विवाद चर्किएको छ। कंग्रेस केन्द्रीय कार्य समितिको मर्यादा क्रममा सभापति शेरबहादुर देउवापछि उपसभापति खड्का छन्। कोइरालालाई वरिष्ठ नेताहरू सहितको दोस्रो स्थान दिने कि नदिने भनेर आन्तरिक तहमा बढिरहेको विवाद अहिले प्रदेश सम्मेलनहरूमा समेत देखिन थालेको छ। मौसम पूर्वानुमान महाशाखाले आज कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको समेत सम्भावना ओलाएको छ। अहिले देशभरिको तापक्रम घट्ने क्रममा रहेकाले चिसोबाट बच्नको लागि आवश्यक उपाय अपनाउन महाशाखाले सबैलाई अनुरोध गरेको छ। नेपालले द्विपक्षीय हवाई सेवा सम्झौता गरेका मुलुकहरूको संख्या 41 पुगेको छ। हालै रुवान्डासँग सातामा 14 उडान गर्ने गरी सम्झौता भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार आगामी माघ तेस्रो सातासम्म थप दुई मुलुकसँग द्विपक्षीय हवाई सम्झौताको लागि प्रक्रिया अघि बढेको हो। विद्यालय तहको पाठ्यपुस्तक छपाई तथा वितरणमा उल्लेख्य सुधार देखिएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको आन्तरिक व्यवस्थापनमा देखिएको सुधारले यो अवस्था आएको हो। यससँगै सरकारी स्वामित्वको जनक शिक्षा सामग्री केन्द्र लिमिटेड लगातार 3 वर्षदेखि मुनाफामा गएको छ। सरकारले विभिन्न स्थानीय तहमा 6वटा औद्योगिक ग्राम घोषणा गर्ने तयारी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले ग्राम घोषणा गर्न स्वीकृतिको लागि मन्त्री परिषदमा पठाइसकेको छ। बारा स्थित करैयामाई, पर्सा स्थित बहदुरमाई, कोशीको फेदाम, कर्णालीको गुठीचौर र सुदूरपश्चिमको ब्यास गाउँपालिकामा नयाँ औद्योगिक ग्राम घोषणा गर्न लागि हो। ललितपुरको ग्वार्कोमा निर्माण हुँदै गरेको मुलुककै पहिलो फ्लाइओभर निर्माण 30% सम्पन्न भएको छ। फ्लाइओभरको नयाँ डिजाइन स्वीकृत भएपछि असोज यता निर्माण तीव्र बनेको हो। पुस पहिलो सातासम्ममा फ्लाइओभरको पाइल काम सम्पन्न भइसकेको सडक विभाग अन्तर्गतको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले जनाएको छ। काठमाडौँ महानगरपालिका केन्द्रीय कार्यालयमा रहेको सहायता कक्षमा सांकेतिक भाषाको अनुवादक दोभाषे राख्ने भएको छ। बुझाइको कारण कुनै पनि सेवाग्राही सेवाबाट वञ्चित हुन नपरोस् भनेर काठमाडौँ महानगरले दोभाषे राख्न लागेको हो। नागरिकलाई समावेशी र पहुँचयुक्त सरकारको प्रत्याभूति गर्न लागेको महानगरको भनाइ छ।
आज पनि नारायणगढ मुगली सडक खण्ड अवरोध हुने भएको छ। नारायणगढ मुगली सडक खण्डमा निर्माणाधीन पुलहरूमध्ये बाँकी रहेको तोइन खोला पुलमा पुलको जग र एप्रोच सडकको लागि कच्चा चट्टानी पहाड फुटाई पुनर्निर्माण कार्य सुचारू गर्नको लागि उक्त सडक खण्ड बन्द गर्न लागि हो। सडक निर्माण 28 गतेसम्म जारी रहने बताइएको छ। अबको पालो एभी न्युज एट मौसम। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ। अपराह्न कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:51 भयो भने सूर्यास्त साँझ 5:15 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।